म यसरी हाँस्नुको कारण के हो त? कारण के हो भने म पनि सिसन दाईहरू जस्तो स्टार्टमा भन्न गइरहेको छु के होइन, धेरै वर्षौँपछि नै भन्नु होइन, मैले पनि सिसन दाईहरू जस्तै एउटा कुरा भन्न चाहन्छु है। This show is sponsored by New Model College.
New Model College for qualitative education. If you are just SC appeared student and looking forward for your higher education in management degree, then make sure to join New Model College for the better future. With great teaching faculty and tons of facilities, New Model College will be the better option for your higher education degree. New Model College, Pokhara, Nagdhunga 8.
स्पोन्सरलाई साइडमा राखौँ अनि हाम्रो नयाँ सोबारे कुरा गरौँ है त। अबदेखि म सधैँ होइन कन्फेसन्स, नेपाली टिनेजर्स कन्फेसन्सहरूको कन्फेसन्समा रियाक्ट हान्ने गर्छु होइन। एउटा हुन्छ हावा खालको कन्फेसन्स के, एउटा हुन्छ जे मन लाग्यो त्यही के होइन। अनि आउँछ अर्को चाहिँ एकदम ओहो साँच्चैकै गतिलो खालको कन्फेसन्स के। त्यो कन्फेसन्समा रियाक्ट गर्नुको कारण के भने कोही मान्छेलाई अलिकति भयो भने हेल्प होस् भनेर म सोसल सेवा गर्दैछु होइन। सुरु गरेँ है त। हाम्रो पहिलो हावा कन्फेसन्स छ #CC170 21 male Baneshwar. त्यो केटी बानेश्वरतिर बस्छ, लास्टै सेक्सी एन्ड हट लाग्छ, हट लाग्छ होइन, मनको कुरा हो, कन्फेसन चाहिँ गर्यो ल। अलि हाई क्लास फ्यामिलीको त्यो र म एफबीमा एड पनि छौँ। ओहो, उसको पहिला लक्की बेस्ट फ्रेन्ड थियो जसले भर्जिन तोड्यो ल हुन होइन। एकपछि अर्को गर्दै अहिले नयाँ बिएफ पनि छ ल, दुई दुईवटा बिएफ रहेछ है। अनि एस एस्ट्रिक एस्ट्रिक्स गर्न खुब मन पराउँछ भन्ने सुनेको। के हो एस एस्ट्रिक एस्ट्रिक भन्दाखेरि खै के हो अब। त्यसको अहिलेको बिएफ मेरो साथी हो, लो खत्तम। उसले भन्छ सेक्सको लागि मात्र जिएफ बनाएको हो, मैले सुरुमा गर्दा भर्जिन थिएन, नत्र त बुढी बनाउनु जस्तो चुवाक छे, मोज गर्नलाई भएको छ भन्छ अरे। थुक्का कन्फेसन्स त हो नि होइन, कन्फेसन चाहिँ गर्दैछ। एकछिन एकछिन, मैले नि त्यो केटीलाई एड गरेको छु तर खासै बोलेको छैन। त्यसलाई मेरो बेडसम्म ल्याउन नि मन लाग्छ, तर मेरो फ्युचर बुढी नि त्यसरी अर्कैको बुढी भइसक्यो कि भनेर मनमा सिरिङ्ग हुन्छ। म त गुड बोय हो नि भनेर सोध्छु एक दिमागले। ल ऊ गुड बोय हो रे है, ल वाह वाह गुड बोयहरू अचेलका नेपालका। मुखमा आएको फल किन छाड्नु, sex is normal biological thing, दुवैको मन मिले जोसँग पनि गर्न मिल्छ भनेर अर्को दिमागले सोध्छ। के गरौँ के नगरौँ भएको छ, कस्तो ए कन्फेसन चाहिँ हो होइन, ठिकै छ कन्फेसन गरिरह। के गरौँ के नगरौँ भएको छ, सजेसन दिनुहोस् न कोहीले, म दिन्छु एकछिन एकछिन। राम्रो रिप्लाई गर्नेलाई केटीको आइडी दिन्छु नि पछि बरु। घन्टा जे पनि कन्फेसन्स हुन्छ, मनको कुरा कन्फेसन, यो कन्फेसन हो, कत्रो कन्फेसन, के कन्फेसन, कस्तो कन्फेसन हो यो, ल्याङ जस्तो कन्फेसन रे त, अझ गुड बोय रे तै, यस्तो तालले गुड बोय हुन्छ, ऊ बच्चा जस्तो गुड बोय दिइरह कि अझ के हो, बिहान बिहानै पुरा होइन, बिहान बिहान पुरा तोप खाएर कि पुरा तोप खाएर यो स्ट्याटस ल्याए जस्तो कि त्यो केटीले गर्दा अझ।
मेरो जोक तान्ने बानी तिमीले गर्दा औली तोप भइदियो।
नितेश दाई यार तपाईँको तोप होइन यार, नितेश दाई यार अलि उता जान्ने एकैछिन यार, नितेश दाई हो यो विड ब्रोको जस्तो तोप, इङ्ग्लिस तोप खाएर स्ट्याटस लेखा, जेनी लेखेर हिँडेको छ यार, लास्टमा गएर केटीको आइडी दिन्छु रे, के भने खोइ हावा केटा।
Weed bro. Weed bro.
नाइ यार ब्रो उता जाऊ यार, नाइ भने उता जाऊ, नाइ यार उता जाऊ न, नाइ भने सुन्दैनौ भने।
Weed bro. Weed bro. Weed bro. Weed bro.
अझ लास्टमा गएर big fan of Ronaldo from Nepal रे, थुइक्क मर आफ्नो त बेइज्जत गर्यो गर्यो, उता गएर कहाँको त्यो बिचरा है आफ्नै धुनमा मस्त भएको रोनाल्डोको सुद्धा बेइज्जत हान्दै यार, तै ल्याङ जस्तो। 26 male Kathmandu. My 8-year relationships end with my GF getting married to another boy of her parents' choice. I tried best from my part to turn my love to marriage. Oh, but because of her parents' refusal, they want boy with home in Kathmandu. I couldn't maintain my relationship. I had completed my CA degree just to get her and to match so-called status with the people from this city. I love her truly still and wish her all the best in future. She got hooked up with her groom on Baisakh 28, but I am unable to come out from this situation. Are there anyone who have endured such breakup? I am been an alcoholic and chain smoker during this period. My health is worsening day by day, but I couldn't get out of this. Please provide me the genuine suggestion is what I need to do to get from this. I have tried many ways, but still I am feeling same. Please suggest some tips. I would be grateful to you all. Thank you. हो, संसारमा यस्तो खालको केटाहरू धेरै चाहिएको छ अझै नेपालमा होइन। अनि यसलाई चाहिँ गुड बोय भन्छ के, अहिलेकोलाई होइन। अनि ट्रु लभ गर्नु एकदमै राम्रो, हेल्थको लागि एकदमै राम्रो हुन्छ ट्रु लभ होइन। एउटा हुन्छ लाइफ, एउटा हुन्छ love. Love is a feeling. अनि लाइफमा लभ इम्पोर्टेन्ट हुन्छ, त्यही माथि ट्रु लभ झन् इम्पोर्टेन्ट हुन्छ कि। अनि ट्रु लभ गर्नु राम्रो होइन।
तर जब त्यो हेल्थ मेरो बिग्रियो, म अल्कोहोलिक भइरहेको छु, म एकदम चुरोटे भइरहेको छु भन्ने खालको स्ट्याटस आयो नि होइन, त्यसपछि म तिमीलाई एउटा सजेसन दिन चाहन्छु है ब्रो। के त्यो केटीले तिमीले ट्राई गरे जस्तो ट्राई गरी, के त्यो केटीले तिमीले कन्भिन्स गरे जस्तो घरमा गएर कन्भिन्स गरी, यदि कन्भिन्स गरे एकदम मजाले एकदम प्रेसरै दिएको भए सायद त्यो केटीले यदि पनि तिमीले जत्तिकै कन्भिन्स गरे भए आज तिम्रो र त्यो केटीको बिहे पक्का हुन्थ्यो, फिक्स। एउटा हातले मात्र ताली बज्दैन नि होइन, सिमिलरली एकजनाले मात्र ट्राई गरेर केही हुँदैन के, यस्तो जान्छ। सिए डिग्री छ, यति खतरा खतरा डिग्री छ होइन, एकचोटि उहाँ गयो यति पैसा आउँछ डुवाङ्गे होइन, आफ्नो जिन्दगी मजाले जिउनु नि यार होइन। के छ र जिन्दगीमा, एउटा लभ त हो नि। त्यही एउटा 8 वर्षको कुराले मात्र चित्त दुख्या होला होइन, त्यो 8 एउटा डिजिट मात्र हो कि, जस्तो हुन्छ नि फ्यामिली र फ्रेन्डहरूको अगाडि, ए तेरो त 8 वर्षको लभ, आमामामा कस्तो दामी लभर तिमीहरू, आमा यत्रो 8 वर्ष कसरी पुरा गरिस्, आमा 8 वर्षमा कसम तिमीहरू त बिहे गर्ने होला नि होइन, 8 वर्ष त धेरै हो नि यार, कसरी सक्या हो यस्तो लभ गर्न, तिमीहरूको जोडी जस्तो कोहीको जोडी छैन। हो यही 8 वर्षको कुराले मात्र हो कि तिम्रो माइन्डमा त्यो भइरहेको होइन। जब तिमी त्यो, तिमी होइन तपाईँ होइन सरी, जब तपाईँ हजुर तपाईँ जब त्यो 8 वर्षको 8 भन्ने कुरालाई होइन दिमागबाट निकालेर प्वाट्ट फालिदिनुहुन्छ नि, तब के फिल हुन्छ थाहा छ? हे मुला रिलेसनसिप त अनि सिद्धेको, एउटा सिद्धे अब अर्को बन्छ, एउटासँग 8 वर्षको भयो अर्कोसँग 16 वर्षकै बन्छ नि, बाल हो। ट्रु लभ त जति नै हुन्छ कि, विश्वास लाग्दैन नि। म्युजिकल्लीमा जानु, माथिदेखि तल मजाले स्क्रोल गर्नु, ट्रु लभै ट्रु लभ, प्यारको पञ्चनामा हेर, प्यारको पञ्चनामा 2 हेर, टन्नै छ नि हो यस्तो फिल्महरू, रमाइलो छ नि हो जिन्दगी। किन अल्कोहलिक बन्नु यार, किन चुरोटे बन्नु यार, बिन्दाससँग जिउने नि। सिएको डिग्री छ, दामी जागिर पाइन्छ, मम्मी बाबा होला सबैसँग मजाले बसेर चट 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 पारेर जिउने नि। एउटा केटी गयो अर्को आउँछ नि, के छ ट्रु लभ त परिरहन्छ। म्युजिकल्ली नपत्याइ म्युजिकल्ली मजाले टुई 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 स्क्रोल गरेर ओहो डेली ट्रु लभ, दिनमा 20-30 वटा ट्रु लभ त पर्छ पर्छ म्युजिकल्लीमा। सो यति भन्नु थियो मलाई, त्यो 8 भन्ने डिजिटलाई दिमागबाट निकालेर जस्ट एउटा महिना हो जस्तो सोच्यो भने त्यो त्यसको बाल पनि लाग्दैन होइन। अनि अर्को कुरा सिएको डिग्री त दामी जब पाइन्छ, मजाले बस्न थाल्यो हुन्छ होइन। यस्तो यो दामी जब के पुरै यस्तरी पैसा फालेपछि गाडी आउँछ, के के आउँछ आउँछ होइन। त्यो फोकट्या चढिया र चुरोटे भएर काम छैन, त्यो बन्न छाड्दै हुन्छ। अनि ट्रु लभ न सुलभ होइन, बरु नयाँ नयाँ ट्रु लभ खोज्न थाल्यो हुन्छ। एउटासँग 8 भयो अर्कोसँग 16 हुँदै जान्छ। So this much for today. यदि हजुरहरूसँग कन्फेसन्सहरू छ, यसपालि भिडियो अलिक छोटो छ किनकि यो एउटा फर्स्ट एपिसोड हो, यो सिम्पल एपिसोड हो कि, यसपछि बन्छ कि अलिक धमाकेदार एपिसोड होइन। यदि हजुरहरूसँग कन्फेसन्सहरू छ भने send it to my Facebook account, Instagram account att_rmy, main इन्स्टाग्राममै पठाउनु है, फलो गरेर नि, फेरि त्यो फलो नगरेको मेसेज हेर्दिनँ म होइन। att_rmy मा फलो गरेर होइन पुरा कन्फेसन्सहरू पठाउनु, म रियाक्ट हान्दै जान्छु। यसपालिको एपिसोड छोटो भयो, अर्कोचोटि एकदम लामो बनाउँछु। See you on the next video, bye.